दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। जनकपुरमा पुगेका बालेन शाहको क्रेज देखेर डराए पुराना दलहरू। बालेन शाहको क्रेजले हल्लियो मधेस। बालेन शाहलाई भेट्न भन्दै पचासौं हजार व्यक्तिहरू उत्रिए सडकमा। राजीनामा दिएर बालेनसँगै जनकपुर पुगे खेलकुद मन्त्री बब्लु गुप्ता। रासोपामा प्रवेश गर्ने जिकिर। सुशीला बमजन हत्या प्रकरणमा सासू र नन्द पूर्वपक्षका लागि थुनामा। धरानमा स्कुल बस दुर्घटना, एक बालक सहित मृतक 5 जनाको पहिचान खुल्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदै झापाको विभिन्न कार्यक्रममा सरिक हुने। देउवाले गगनलाई सभापति स्वीकार्दै रिट फिर्ता लिने गरे संकेत। रुख र चारतारे झण्डा बाहेक अरू कल्पना गर्न सक्दैनौँ, दीपक खड्काको भनाई। काङ्ग्रेस संसदीय बोर्ड बैठक बस्दै सिराहा 4मा फर्किए पूर्व मन्त्री राजकिशोर यादव। रन्जु दर्शनालाई काठमाडौँ 1मा उम्मेद्वार बनाउने राजसपाको तयारी। सोनाम लोसारको पहिचान संस्कृति र राष्ट्रिय एकताको प्रतीक प्रचण्ड। उपलब्धिको संरक्षण गर्दै विकासको आधार मुख्यमन्त्री आचार्य। ओली र बालेन झापामा प्रचण्ड रुकुम जाँदै कसले मार्ला बाजी, को हार बेहोर्न तयार होला त? राजीनामा दिएपछि बालेनसँगै जनकपुर पुगे खेलकुद मन्त्री गुप्ता। गुप्ता पनि निर्वाचन लड्ने तयारीमा। ओली र बालेन्द्र आजै झापा आउँदै बालेन्द्र कार्यक्रम सकेर झापा आउने तयारीमा, ओली भने झापा जाने तयारी गर्दै। गण्डकी प्रदेशको 26 सहकारीको दर्ता खारेजी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचन लड्ने गरी राजीनामा दिने तयारीमा खेलकुद मन्त्री सञ्चार मन्त्रीले पनि निर्णय लिँदै चुनावै पछि क्षेत्र फेरिरहने प्रचण्ड यसपालि किन रोजेछ पूर्व रुकुम। खेलकुद मन्त्री गुप्ताले राजीनामा दिए निर्वाचन लड्ने तयारीमा। दीपक मनाङ्गे र चक्रे मिलनको संयोग, एउटा जेल अर्को उम्मेद्वार। माओवादी रूपन्देही 2मा युवा नेता वीरेन्द्र सिंहलाई उम्मेद्वार बनाउने तयारी। नेपाल प्रहरीका छात्र डीएसपी सरुवा। पूर्वी नवलपरासी 1मा राजसपाबाट राजन गौतम उम्मेद्वार। रोहानमा मधेसका प्रथम शहीद रमेश महतोको शालिगमा बालेन शाहद्वारा माल्य अर्पण। अग्नि पीडित परिवारलाई राहत सामग्री वितरण। काङ्ग्रेसको समानुपातिक कोटामा बागमतीमा को को परे त यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ताको दिन नजिकिँदै गर्दा झापा 5को राजनीतिक तापक्रम बढ्ने संकेत देखिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सोमबार दिउँसो झापा आइपुग्दैछन् भने उनले सम्भावित प्रतिस्पर्धीको रूपमा हेरिएका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह पनि आजै झापा पुग्ने कार्यक्रम तय भएको छ। दुवै प्रतिस्पर्धी नेताले मंगलबार त्यहाँबाट उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ। एमाले अध्यक्ष केपी ओली सोमबार दिउँसो 12 बजे चन्द्रगढी विमानस्थल अवतरण गर्ने कार्यक्रम रहेको एमाले स्रोतले जनाएको छ। झापा 5मा ओलीको परम्परागत निर्वाचन क्षेत्र भएकाले उनको आगमनलाई संगठन सुदृढीकरण र चुनावी रणनीति केन्द्रित भ्रमणको रूपमा हेरिएको छ। ओलीले झापामा पार्टीका नेता कार्यकर्तासँग छलफल गर्ने तथा आगामी निर्वाचनबारे निर्देशन दिने कार्यक्रम रहेको बताइएको छ। बालेन्द्र शाह भने अपराह्न मात्रै झापा आइपुग्ने तयारीमा छन्। उनी आज जनकपुरमा आयोजना हुने आमसभामा सहभागी भएपछि आफ्नो गृह जिल्ला महोत्तरी जानेछन्। त्यहाँ केही समय बसेर उनी पूर्वतर्फ लाग्ने कार्यक्रम तय भएको छ। बालेन्द्र शाहका समर्थक तथा अभियन्ता सन्तोष दुलालका अनुसार जनकपुर र महोत्तरीको कार्यक्रम सकेपछि बालेन्द्रले इटहरीमा संक्षिप्त भेटघाट गर्नेछन्। त्यसपछि उनी सिधै दमक आउनुहुने दुलालले बताएका छन्। एकै दिन ओली र बालेन्द्रको झापा आगमनले झापा 5को चुनावी सरगर्मी थप चुनिने संकेत देखिएको छ। लामो समयदेखि एउटै नेतृत्वको प्रभावमा रहेको यो क्षेत्रमा बालेन्द्रको उम्मेदवारीलाई युवा पुस्ताले पुस्तान्तरणको बहससँग जोडेर हेरेका छन्। राजनीतिक विश्लेषकका अनुसार यी दुई हेभीवेटहरूको झापा आगमन औपचारिक रूपमा कार्यक्रममा मात्रै सीमित रहनेछैन। झापा 5को आगामी चुनावी समीकरण र राजनीतिक दिशा निर्धारण गर्ने महत्त्वपूर्ण संकेत देखिएको छ। उता नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टीको चुनाव चिन्ह रुख र पाँचतारे झण्डा बाहेक अन्य कुनै विकल्पको कल्पना गर्न नसकिने बताएका छन्। उनले सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत बीपी कोइरालाले जन्माएको रुख चुनाव चिन्ह र पाँचतारे झण्डा बाहेक अरू सोच्न पनि नसकिने उल्लेख गरेका छन्। त्यस्तै युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफ्नो पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न उनले पदबाट राजीनामा दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको तर्फबाट चुनाव लड्ने तयारीमा छन्। राजीनामा दिएर उनी जनकपुर पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आज पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थितिमा जनकपुरबाट चुनावी अभियान सुरु गर्ने भएको छ। दिउँसो 1 बजेपछि जनकपुरको तिरहुतिया गाछीमा राजसपाले कार्यक्रम गर्ने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको कार्यक्रम सकेर उनीहरू फेरि आजै भद्रपुर झापा पुग्ने जनाइएको छ।
उता धरान 13 स्थित जिरो पोइन्टमा भएको बस दुर्घटनामा मृत्यु हुनेहरूको पहिचान खुलेको छ। आइतबार दिउँसो 4 बजे कोशी राजमार्ग भेडेटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको टाइम्स इन्टरनेसनल एकाडेमी जनकपुरको बस अनियन्त्रित भएर दुर्घटना भएको थियो। बस न्यू सभा मेडिकलमा ठोकिएको थियो। दुर्घटनामा परेर एक बच्चासहित 5 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार बसमा सवार 2 जना मेडिकलमा रहेको र 3 जना गरी 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा सभा मेडिकलकी सञ्चालिका धरान 13 निवासी 24 वर्षीय शुभेच्छा सुब्बा, जिरो पोइन्ट स्थित गोर्खा फिल्ड क्याम्पसका लाउरे भर्तीका लागि 2 वर्षदेखि तालिम लिँदै बसेको सुनसरी बराह क्षेत्र 3 का आमेश राई र झापाको मेचीनगर 19 का नयन थापा मगर रहेका छन्। यसैगरी बसमा सवार महोत्तरी गैंडा देवपुर 8 का रोहित कुमार मण्डलका 18 महिने छोरा ऋषभ कुमार र सोही ठाउँका 31 वर्षीय धैर्य कुमार यादव रहेका छन्। घाइतेहरू धनुषा जनकपुर 12 र 25 वर्षीय रिना मण्डल, जनकपुर 5 को 23 वर्षीय लक्ष्मी मण्डल, सोही ठाउँको 18 वर्षीय राजाबाबु, जनकपुर 4 को 40 वर्षीय मनिता देवी मण्डल, सोही ठाउँको 30 वर्षीय पुनिता मण्डल र मेडिकल काम गर्ने धरान 13 र 13 की 43 वर्षीय यशोदा श्रेष्ठ लगायतका रहेका छन्। उता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले प्रतिनिधि सभा निर्वाचनमा पार्टीका शीर्ष नेतालाई उम्मेद्वार नबनाउने भएको छ। पहिलोपटक औपचारिक रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिएको यो पार्टीले स्थायी कमिटी सदस्य सबैलाई निर्वाचनबाट अलग राख्ने निर्णय गरेको एक नेताले नेपाल प्रेसलाई बताएका छन्। संगठनात्मक परीक्षण र तल्लो तहका नेतालाई अवसर दिने नीति अगाडि सारेको छ। गैराती बसेको स्थायी कमिटी बैठकले महासचिव विप्लवसहित शीर्ष तहका नेताहरू उम्मेद्वार नबन्ने निर्णय गरेको छ। मनोनयनको 2 दिन अघि मात्र आएको यो निर्णयले पार्टीभित्र नेतृत्वभन्दा संगठनलाई प्राथमिकता दिने सन्देश दिएको विश्लेषण भइराखेको छ। निर्वाचन आयोगमा दर्ता भई गुलाब चिन्ह प्राप्त गरेको पार्टीले समानुपातिक तर्फको बन्द सूची बुझाइसकेको भए पनि प्रत्यक्षतर्फ शीर्ष नेतालाई मैदानमा नउतार्न राजनीतिक रूपमा फरक अभ्यास मानिएको छ। यससँगै महासचिव विप्लव लोर्पाबाट एकल निर्वाचन उम्मेद्वारको रूपमा सिफारिस भएका थिए भने अन्य क्षेत्रबाट विभिन्न क्षेत्रबाट शीर्ष नेताहरू उम्मेद्वारको रूपमा तयारी गरिएका थिए। पार्टी स्रोतका अनुसार स्थायी कमिटिको निर्णयले पोलिट ब्युरो सदस्यदेखि तलका नेताहरूलाई उम्मेद्वार बनाउने बाटो खुला गरेको छ। तर सोही पार्टीका अर्का नेताका अनुसार स्थायी कमिटिको निर्णयपछि थप रणनीतिक तय गर्ने आजै पोलिट ब्युरो बैठक बस्ने तयारी छ। एमाले सहित केही दलसँग चुनावी सहकार्य गर्ने तयारी गरिरहेको बेला शीर्ष नेताको स्थानमा सिग्नल नपाएकोले यसो गरिएको आकलन गरिएको छ। उता सिन्धुलीमा पेट्रोल छर्केर आगजनी गरी बुहारीको हत्या गरेको आरोपमा अदालतले सासू र नन्दलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। पुस 6 गते कमलामाई नगरपालिका 4 धुरा फाँटकी 32 वर्षीय सुशीला घिसिङ बमजनलाई पेट्रोल छर्की हत्या भएको थियो। उनको हत्या आरोपमा पक्राउ परेका 59 वर्षीय सासू मायारानी बमजन र नन्द 35 वर्षीय मिना बमजनलाई आइतबार जिल्ला अदालत पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। मृतक माइती पक्षले 65 वर्षीय ससुरा दुर्गामान बमजनसहित 4 जना विरुद्ध किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालदोष सुवेदीले जानकारी दिए। उनका अनुसार सासू नन्द ससुरा सुशीलको श्रीमान विरुद्ध माइती पक्षले जाहेरी दिएका छन्। आगजनीले दुर्गामान पनि घाइते भएका छन्। उनले निभाउन जाँदा घाइते भएको भनेका छन्। एसपी सुवेदीले बताएका छन्। मृतक मिनाका श्रीमान कोरियामा रहेका छन्। उता खेलकुद मन्त्री बब्लु गुप्ताले राजीनामा दिने तयारी गरेका छन्। गुप्ताले सोमबार दिउँसोसम्म राजीनामा दिने तयारी गरेको उनका स्वकीय सचिव विनोद रिमालले जानकारी दिएका छन्। गुप्ताले रासोपाबाट श्रीबाट टिकट पाउने पक्कापक्की भएसँगै राजीनामा दिन लागेको बताइएको छ। गुप्ता रासोपाको गतिविधिमा लागेको भन्दै यसअघि नै उनले राजीनामा दिनुपर्ने आवाज उठ्दै आएको थियो। आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा समेत गुप्ताले आफूले राजीनामा दिने बताएका थिए। यसैबीच सञ्चार मन्त्री जगदीश खरेल समेत ललितपुरबाट निर्वाचन लड्ने अन्तिम तयारीमा पुगेका छन्। प्राविधिक विषयहरू मिलेपछि मन्त्रीको राजीनामा आउने उनका स्वकीय सचिव उद्धव भट्टराईले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस स्याङ्जाका दुई प्रभावशाली नेताले आगामी निर्वाचन नलड्ने घोषणा गरेका छन्। जिल्ला सभापति तथा निवर्तमान सांसद राजु थापा र पूर्व मन्त्री मेखलाल श्रेष्ठले फागुनमा हुने निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूभित्र उम्मेद्वार छनौटको रसाकसी चलिरहेको बेला थापाले आफू पछाडि हट्ने बताएका छन्। समयको परिवर्तनसँगै अब नयाँ पुस्तालाई अवसर दिनुपर्ने भन्दै उनले आफू उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। थापा यसअघि स्याङ्जा निर्वाचन क्षेत्रबाट दुई पटक विजय भएका थिए भने एक पटक पराजित भएका थिए। यस्तै पूर्व मन्त्री तथा काङ्ग्रेस गण्डकी प्रदेश कार्य समिति उपसभापति मेखलाल श्रेष्ठ पनि यो पटक चुनावी मैदानमा नउत्रिने भएका छन्। उनले बदलिँदो परिवेश, मुलुकको विषम परिस्थिति, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको भावनालाई कदर गर्दै उम्मेद्वार नबन्ने निर्णय गरेको प्रश्न पारेका छन्। श्रेष्ठ यसअघि समानुपातिक तर्फबाट गण्डकी प्रदेशसभा सदस्य हुँदै मन्त्री समेत भएका थिए। काङ्ग्रेसले अहिलेसम्म उम्मेद्वारको औपचारिक टुङ्गो लगाइसकेको छैन।
उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा प्रस्थान गरेका छन्। उम्मेदवारी दर्ताको लागि उनी झापा गएका हुन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मंगलबार उम्मेदवारी दर्ताको कार्यतालिका छ। अध्यक्ष ओलीले झापा 5बाट उम्मेदवारी दर्ता गर्दैछन्। अध्यक्षज्यू काठमाडौँबाट हिँडिसक्नु भएको छ, प्रेस चौतारीको उपाध्यक्ष चेतन अधिकारीले बताएका छन्। उनका अनुसार अध्यक्ष ओलीले आज निर्वाचन क्षेत्रमा पत्रकार सम्मेलन गर्ने कार्यतालिका पनि तय भएको छ। झापा 5को चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। झापा 5मा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह उम्मेद्वार बन्दैछन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेर वरिष्ठ नेता चयन समेत भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बनेका बालेन शाह केपी शर्मा ओलीसँग भिन्न थालेपछि अहिले सम्पूर्ण देशको नजर नै झापा क्षेत्र नम्बर 5मा गइराखिएको छ। यस्तै चुनावी माहौलबीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालको भित्तासम्म एउटै चर्चा छ, बालेन शाहको दुस्साहस कि साहस। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि सहरीय होलिया बदल्न र स्थिति बसाल्न कसिएका बालेन शाहप्रति यहाँका मतदाताको चाहना थियो। आगामी संसदीय निर्वाचनमा बालेन यहीँको रैथाने उम्मेद्वार बनुन्। यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ 2को चुनावी मैदान खाली गरिदिएको थियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थतथलो र नाता सम्बन्धका कारणले महोत्तरी 3मा मतदाताको आग्रह थियो, यसपालि आफ्नै आँगनमा फर्किएर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेनको मनमा अर्कै ज्वारभाट चलिरहेको थियो। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5मा जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको किल्ला हो। रासपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कैयौँ शुभेच्छुकले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्न सुझाएका थिए, तर बालेनले मानेनन्। उनले सहज बाटो रोज्नु सुझाइरहेका छन्। सबैलाई उनी एउटा जवाब फर्काउँछन्, प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्री दावेदारलाई नहराई के को प्रधानमन्त्री केपी ओलीसँग नलडी जितेको चुनावमा त्यो स्वाद कहाँ छ? आखिर किन बालेनले झापा 5 नै रोजे? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहंकार छ, तर बालेन निकट स्रोत र रासपाकै नेताहरूले चाहिँ यसमा अहंकार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गरेका छन्। यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नुको पछाडि 7वटा प्रमुख कारणहरू देखिएका छन्। गोप्य रिपोर्ट र ग्राउन्डको नाडी उनले छामिसकेका छन्। रासपाले झापाको अन्य क्षेत्रमा अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्र बालेनको लागि सुरक्षित राखेको छ। बालेन निकट स्रोतको दावी छ, उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बगेर हचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्तै विश्वासिलो प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5को चिया पसलदेखि खेतका आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यमवर्गीय परिवारसम्म पुगेर जनमत सङ्कलन गरिरहेको थियो। बालेन निकट एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँको युवा, वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य भएका मतदाता तसर्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरेका थियौँ। हामीले के पायौँ भने त्यहाँको मानिसहरू ओलीको कामबाट आजित छन्। अझ झन जेनजीको आन्दोलन पछिको उनको इमेज झन ड्यामेज भएको छ। उनीहरूले बालेनलाई एउटा भरपर्दो विकल्प देखेका छन्। यति मात्र होइन, रासपाले उनी आन्तरिक रूपमा झापा 5मा एउटा विस्तृत मत प्रक्षेपण गरेको थियो। त्यो रिपोर्ट अहिले पनि गोप्य नै राखिएको छ, तर यसमा सार थियो, झापामा परम्परागत पार्टीको पकड खस्कँदैछ। 2079को निर्वाचनमा रासपाले त्यहाँ दोस्रो समानुपातिको मत अर्थात् 18,105 मत ल्याएको थियो।